तपाईँहरूले धेरैजनाले मलाई पहिलोचोटि देख्नु भएको पनि हुनसक्छ, तर म लेख्ने पढ्ने मान्छे हुँ। लेख्ने पढ्ने मान्छेहरूले देख्नु भएको पनि होला पत्र पत्रिकातिर। सधैँ मैले भन्दै आएको र आज यहाँ तपाईँहरूलाई तिनवटा बुँदामा म केही कुरा भन्न चाहन्छु। एउटा कुरा, आजको चुनाव स्वाभाविक चुनाव होइन, साधारण चुनाव होइन। त्यसकारण चुनाव आएको छ, मान्छेहरू विभिन्न उम्मेदवारहरू भोट माग्न आएका छन्। हामीले भोट दिने नदिने सल्लाह गरिरहेछौँ। विदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घरमा फोन गरेर पनि सल्लाह गरिराख्नु भएको छ। सामान्य भोट दिने हो, यस्तो होइन, यस्तो होइन। पहिला बुझ्नुपर्ने कुरा के छ भने हाम्रो देश ठुलो सङ्कटमा छ। देश भनेको हाम्रो समाज, हाम्रो गाउँघर सबै सङ्कटमा छ। आर्थिक रूपमा पनि सङ्कटमा छ, राजनीतिक रूपमा पनि सङ्कटमा छ, सबै हिसाबले सङ्कटमा छ। जुनसुकै बेला अस्ति एउटा दुर्घटना भइसक्यो, आन्दोलन गर्न गएका हाम्रा युवा जेनजीहरूलाई गोली हानिदिए। अहिले गोली हान्नेहरू पनि छन् र पुरै देश जलाइदिनेहरू पनि छन्, चुनावमै छन्। त्यसकारण यो चुनाव सामान्य चुनाव होइन। पहिलो कुरा हामीले बुझ्नुपर्ने यो, हामीले भोट हाल्यौँ, सामान्य भोट हाल्ने हो, जुन एउटा चिन्हलाई हालौँला भइहाल्छ, त्यस्तो होइन। पहिलो कुरा यो राखेँ तपाईँहरूलाई। दोस्रो कुरा, तपाईँहरूलाई थाहा छ 62-63 को आन्दोलन, जनयुद्ध, यो शहीदको भूमि, तपाईँहरू सबै यही गाउँठाउँका छोराछोरीहरूले आफ्नो जीवनको बलिदान गरेर यो देशमा संविधान निर्माण गरेको छ। त्यो संविधानले के भन्छ? त्यो संविधान छ, त्यसकारण महिलाहरूलाई अधिकार दिइएको छ। तपाईँहरूको हातमा धेरै अधिकार आइपुगेको छ। अधिकार भनेको के हो? अधिकार भनेको रोजगारी आइपुगेको छ। तपाईँहरूको बोल्ने चल्ने स्वतन्त्रता, तपाईँहरूको हक बलियो भएको छ पहिलाभन्दा। त्यो तपाईँहरूको एउटा कुरा यो भयो। अर्को, दलित, जनजाति, मधेसी, थारू सबै उत्पीडित जनसमुदायले अधिकार पाउनु भएको छ। तपाईँहरूले ख्याल गर्नु भएको छ, सरकारी जागिरमा, आर्मीमा, पुलिसमा, अरू सरकारी जागिरहरूमा गरेर हजारौँ हजारको सङ्ख्यामा अहिले दलित, जनजाति, मधेसी, महिला सबैको अवसर खुलेको छ र यो अवसर अझै खुल्दै जान्छ। यो संविधान हामीले बनाएको छ, जनता बलियो हुने संविधान, जनताले हक अधिकार पाउने संविधान। त्यो संविधान शहीदको बलिदानबाट बनेको, तपाईँ हामी सबैको ठुलो लगानी, ठुलो मेहनत, ठुलो सङ्घर्षबाट बनेको संविधान। र आजको स्थिति के हो? तिनवटा खेमा छ आजको स्थिति, हेर्नुहोस्। एउटा छ, पहिल्यै यो संविधान बनाउने बेलामा चाहिए जति अधिकार जनतालाई दिन नचाहने। त्यो नचाहने भनेको अस्तिको आन्दोलन सम्झिनु भयो भने केपी ओली, त्यो नचाहने, अधिकार दिन नचाहने, त्यसको नेता केपी ओली, काङ्ग्रेस एमाले, त्यो दुईटा पार्टी जसले भने जति अधिकार दिन चाहेनन्। त्यसकारण तपाईँ हामी योभन्दा पनि धेरै पाउँथ्यौँ, तपाईँ हाम्रो गाउँठाउँमा योभन्दा पनि धेरै हुन्थ्यो, तर उनीहरूले रोके। यी रोक्नेहरू एकातिर छन्। अनि अर्कोतिर छ आगो बालेर आएकाहरू, भन्नलाई तपाईँलाई घन्टी भन्दा होला नि, तर खास घन्टी भनेको के हो भने उनीहरूको एउटा देखाउने अनुहार छ, एउटा लुकाउने अनुहार छ। धेरै कुरा देखाउँदैनन्, धेरै कुरा लुकाउँछन्। उनीहरूको लुकाउने अनुहारभित्र के छ भने यो संविधानमा जति अधिकार छ त्यति भएको अधिकार पनि खोज्ने, महिलाले, जनजातिले, दलितले, आम जनताले गाउँघरमा आउने बजेट पनि खोज्ने, त्यो पनि खोज्ने। अझै दक्षिण पन्थ भन्छन् राजनीतिको भाषामा त्यसलाई, अझै दक्षिण पन्थतिर लैजाने, त्यो एउटा छ। एकातिर पहिला जति पनि दिन नचाहनेहरू छन्, एकातिर खोज्नेहरू छन्। ती खोज्नेहरूको पछाडि को को छन् हामीलाई थाहा छैन, पर्दा पछाडि को को छ हामीलाई थाहा छैन। तपाईँहरूले यो कुरा गाउँ गाउँमा, विदेशतिर पनि बसेको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने सुनाइदिनु होला। यो सामान्य खालको चुनाव होइन, यो तिनटाको लडाइँ हो र बिचमा छ यो तारा चिन्ह भएको नेपाली कम्युनिस्ट पार्टी, यो बिचमा छ। पहिला पनि यो संविधान बनाउन, जनतालाई हक अधिकार दिलाउन, जनता भएको ठाउँमा त्यो राज्यको बजेट ल्याइ पुर्याउन सङ्घर्ष गरेको, लडेको, बलिदानी दिएको पार्टी।
र आज पनि लड्ने पार्टी यही हो।